Hello, good morning. बिहानका सूर्यका किरणसँगै प्रकृतिको हरियाली मौसममा म आज पनि उपस्थित भइसकेको छु। अनि उपस्थित हुने क्रममा उपस्थित मात्र नभएर उपस्थितिलाई केही चाहिँ व्यापक बनाउनको लागि अथवा चाहिँ सार्थक बनाउनको लागि मैले इतिहासको कुराहरू अनि वर्तमानका कुराहरू र भविष्यका कुराहरूलाई लिएर अरूसँग बहस गर्ने अनि आफूले धारणा बनाउने गरिरहेको छु। अनि जस्तो जिन्दगी भने चाहिँ चल्छ नि त, अनि कसरी चल्छ अथवा चाहिँ के कुराहरू बुझेर चल्छ अथवा आफूलाई चाहिँ कसरी व्यवस्थित गरेर चल्छ भन्ने कुरा चाहिँ सबैको जीवन हुन्छ। त्यही भएर जीवनमा हामी मान्छेहरू भइसकेपछि एकदम सोसियल हुनैपर्छ कि। जस्तो एकदमै धेरै कुराहरू आउँछ कि एउटै विषयवस्तुमा एकदमै धेरै कुराहरू आउँछ। मान्छे चाहिँ एकान्त हुनुपर्छ, शान्त हुनुपर्छ भन्नेको मिनिङ चाहिँ फरक लाग्छ। अनि मान्छे चाहिँ सामाजिक हुनुपर्छ, अनि मान्छे चाहिँ विवेकशील हुनुपर्छ, होइन, अरूको कुराहरू सुन्नुपर्छ। यसको अर्थ चाहिँ फरक फरक लागिरहेको हुन्छ। तर कस्तो के हो भने हामी सधैँ एउटै किसिमले अथवा चाहिँ एकै धारणाले अथवा चाहिँ एउटै विषयवस्तुले मात्र जीवनलाई चाहिँ पूर्णतया चाहिँ पूर्ण रूप बनाउन सक्दैनौँ कि सबै मिक्स नै हुन्छ। अब यो मिक्स्ड हुने क्रममा त्यो मिक्स्ड गराइलाई कसरी व्यवस्थित गर्ने त? सिङ्गल छँदै गर्दा, एकान्तमा रमाउँदै गर्दा सधैँ रमाउने त होइन नि त। जिन्दगीभरि एकान्तमै रमायो भने त त्यो जिन्दगी पूर्ण हुन्छ जस्तो चाहिँ लाग्दैन कि मलाई। अनि मान्छे सिङ्गल पनि हुनु पऱ्यो भन्नेको एकान्तमा नि रहनुपर्छ र सामाजिक पनि हुनुपर्छ। अब यिन दुइटालाई चाहिँ सिङ्गल रहँदाखेरि चाहिँ मान्छेहरू के हुँदो रहेछ भने धेरै सामाजिक भइरहँदो रहेछ कि। भन्नुको मतलब आफू जुन एकान्तमा छ, आफू एक्लै छ भने त्यति बेला चाहिँ अरूको विचारहरूको बारेमा चाहिँ धेरै धारणाहरू बनाउने, अरूलाई चाहिँ सोच्ने, अरूको भलो चिताउने काम गर्ने अथवा जे होस् आफू एकान्तमा छँदै गर्दा आफूलाई नहेरेर अरूको बारेमा चाहिँ चासो दिँदो रहेछ कि मान्छेले चाहिँ। अनि त्यसको हान्ताइ भनेको अपोजिट चाहिँ मान्छे चाहिँ जब सोसल हुन्छ, आज वरिपरि चाहिँ आफ्नो मान्छेहरू हुन्छ होइन, एउटा सर्कल हुन्छ, त्यति बेला चाहिँ उसले चाहिँ आफ्नो बारेमा सोचिरहेको हुँदो रहेछ कि। आफ्नो बारेमा कसरी सोच्दो रहेछ भने म चाहिँ यो सर्कलमा कसरी राम्रो हुने अथवा चाहिँ कसरी राम्रो देखिने अथवा मैले चाहिँ के प्रभाव पार्न सक्छु भनेर त्यति बेला चाहिँ एउटा छुट्टै कि त्यो अहङ्कार हाबी भन्छ नि होइन, त्यस्तै टाइपले चाहिँ मान्छेले चाहिँ एउटा सोसल सर्कलमा रहँदै गर्दाखेरि चाहिँ आफूलाई हेरिरहँदो रहेछ। अनि चाहिँ एकान्तमा छँदै गर्दै गर्दाखेरि चाहिँ सोसल कम्युनिटीलाई हेर्दो रहेछ। यस्तो यो गर्दै गर्दाखेरि चाहिँ एज ए नेचुरलमा चाहिँ मान्छेहरू चाहिँ ब्यालेन्स नहुन्न कि। जो मान्छे चाहिँ एकान्तमा टक्क एकान्त छ, विचारको बहस आफूभित्र गरिरहेको छ अथवा चाहिँ केही पनि गरिरहेको छैन, त्यो हो नि त एकान्त भन्नु त। अनि कम्युनिटीमा हुनु, सोसलमा हुनु, फ्रेन्ड सर्कलमा हुनु भने चाहिँ भावनाहरूको साटोसाटो हो नि त। अर्को साथीहरू हुन्छ, उसले फरक तरिकाले के विषयवस्तु हेरिरहेको हुन्छ होइन, अथवा उसको धारणाहरू फरक हुन्छन्, रमाइला कुराहरू हुन्छन्, खानपिनका कुराहरू हुन्छन् होइन, विगतका कुराहरू हुन्छन्, सबथोक हुन्छन् नि त। त्यति बेला चाहिँ त्यो भाइब्समा मिल्नु पऱ्यो नि त। त्यो किसिमको चाहिँ मान्छेले चाहिँ बनाउनु पर्छ कि। हुन त अब नबनाएको भन्न खोजेको चाहिँ होइन मैले, एकदमै धेरै व्यक्तिहरू हुनुहुन्छ जसले एकदमै धेरै अहिलेको समाजलाई आधुनिकीकरण गर्न अनि यो अवस्थासम्म ल्याइपुग्नलाई धेरै नै मेहनत गर्नुभएको छ। तर चाहिँ एज ए एभरेजमा हेर्ने हो भने धेरै सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ त्यो किसिमको छ। त्यो किसिमको छ भन्न कसरी सकिन्छ भने पछिल्लो डाटा हेर्ने हो भने त मान्छेहरू डिप्रेस डाटा हेर्नुभयो अथवा एन्जाइटी भएको मान्छेहरू हेर्नुभयो भने त, पार्किन्सन भएको मान्छेहरू हेर्नुभयो भने त एकदमै धेरै छ नि त डाटा त। अझ डब्लुएचओले त 2030सम्म सबैभन्दा बढी बिरामी हुने भनेर चाहिँ यो मानसिक बिरामीहरू हुन्छन् भनेर चाहिँ डाटा बनाइसकेको छ, बोलिसकेको छ कि। यसको अर्थ के हुन आउँछ भने मान्छे चाहिँ एकान्तमा छँदाखेरि पनि फ्रस्ट्रेट छ, उसलाई एकान्त मन परिरहेको छैन, एकान्तका जुन पाउनुपर्ने भाइब्स हो, एकान्तमा जुन रमाउनु पर्ने कुराहरू हो त्यो भेट्टाइरहेको छैन। अनि चाहिँ सोसियल अथवा कम्युनिटी हुँदामा छँदै गर्दाखेरि पनि उसले चाहिँ त्यहाँ हुनुपर्ने भाइब्स अनि साथीसँग हुनुपर्ने कुराहरूमा एउटा रमाइलो एउटा खुसी चाहिँ भेट्टाइरहेको छैन कि। त्यही त हो अर्थ। न त डिप्रेस्ड हुन त किन त्यस्तो धेरै हुनसक्छ, त्यहाँ अब व्यक्तिगत कारणहरू हुन सक्छन्, पारिवारिक कुराहरू जोडिन सक्छन्, पारिवारिक भित्र रहिसकेपछि आर्थिक कुराहरू जोडिन सक्छन् है, अनि सम्बन्धका कुराहरू जोडिन सक्छन्, तथा नाम हुन्छन् कि। तर त्यो हुँदाहुँदै पनि केही त मान्छेले स्ट्रेस त ठेल्नै नसक्ने त होइन नि त, एकदमै ठेल्न सक्छ कि मान्छेले स्ट्रेस। अनि डिप्रेस्ड हुनु भनेको चाहिँ धेरै स्ट्रेसभन्दा पनि अब स्ट्रेस चाहिँ सहन नसक्ने अवस्था हुनु त हो नि, होइन? अब मैले सहन नसक्ने भएर चाहिँ अनि त्यो किसिमको चाहिँ आफ्नो शारीरिक रूप र मानसिक रूपमा चाहिँ आफूलाई त्यस्तो बनाउनु भने नै हो, होइन? अनि यसरी मैले आज भन्न खोजेको कुरा के भने, हामी चाहिँ एकदमै धेरै फराकिलो सोच बनाऊँ कि अथवा चाहिँ सङ्कुचित सोच बनाऊँ, त्यो साइडमा छौँ कि हो। हामी बिरामी हुन्छौँ भनेर अहिलेदेखि नै अस्पतालको कुराहरू, अस्पतालको लागि चाहिँ चाहिने कुराहरू ब्यालेन्स गरिरहेको छौँ। त्यो सावधानी हुनु आफ्नो ठाउँमा कुरा छ कि, तर चाहिँ यहाँ बिग्रेको मैले त्यहाँ सावधानी अथवा चाहिँ स्वास्थ्य बिमा सम्बन्धी प्रश्न उठाउन खोजेको चाहिँ होइन। कुरा के हो भने अहिले छँदै गर्दा अहिलेको स्वास्थ्यलाई किन ध्यान नदिएको भन्ने कुरा चाहिँ मेरो पहिलो प्रश्न भयो कि। जस्तो स्वास्थ्यको लागि चाहिँ पछि स्वास्थ्य अवस्था बिग्रन्छ, बिग्रिने अवस्थालाई चाहिँ त्यति ध्यान दिएर सबै इफोर्ट अहिले लगाउने, अहिले ठिक भइरहेको स्वास्थ्य कन्डिसनलाई ठिक यस्तै ठिक राखेर अझ राम्रो हुँदै बनाउँदै जाँदै गर्दाखेरि चाहिँ किन ध्यान नदिएको, यो त मेन पोइन्ट भयो नि त। मान्छे त स्वस्थ रहेर बाँच्न त सक्छ कि, एउटा बुढेसकालमा आइसकेपछि शरीरले चाहिँ भने जस्तो काम गर्न नसक्ने होइन, अथवा चाहिँ आफूले गर्न नसकेर कोही सहयोगीहरू चाहिने चाहिँ हुन्छ, त्यो नेचर भइहाल्यो। होइन भने त एक्सिडेन्टली आउने कुराहरू त एक्सिडेन्टको लागि त के थाहा हुन्छ अनि, एक्सिडेन्टको लागि त थाहा हुन्न। अनि एक्सिडेन्टको लागि चाहिँ त्यति धेरै अहिलेको वर्तमान, अहिलेको शारीरिक अवस्था, अहिलेको मानसिक अवस्था भुलेर एक्सिडेन्टकै लागि मात्र तयारी गऱ्यो भने त त्यहाँ पनि त जीवन कम नै छ नि त, होइन? साँच्चै भने मैले जस्तो अहिलेको पछिल्लो समय हेर्नुभयो र एउटा डाटा निकाल्नुभयो भने तपाईँ आफू पनि पाउनुहुन्छ। अहिलेको एउटा जवानीमा छँदै गर्दाखेरि जे पनि खाने, जे पनि गर्ने, शारीरिक अवस्था जस्तो भए पनि भयो, किनकि एडल्ट छँदै गर्दाखेरि त उसको आज बिग्रेको शरीर त फेरि भोलि त भइसक्छ नि त, रिपेयर भइसक्छ नि त। अनि त्यसलाई त्यस्तो धेरै समस्या चाहिँ लाग्दैन कि। मान्छेले चाहिँ के चाहिँ रहेछ भने मान्छेको दिमागमा अहिले समस्या छैन भने कहिले पनि समस्या छैन, होइन? अनि अहिले समस्या छैन भने त्यहाँ कहिले पनि हेर्दैन कि, जहाँ समस्या आउँछ, जहाँ समस्या देख्छ त्यसैकै लागि चाहिँ अल्झिराख्दो रहेछ कि मान्छेको मानसिकता। साँच्चै भने मैले। अहिले त जस्तो एडल्ट छँदै गर्दाखेरि त पैसा कमाइरहेको हुन्छ, होइन? अनि शारीरिक अवस्था पनि राम्रै भएको हुन्छ, त्यस्तो समस्या हुन्न नि त। मान्छे चाहिँ वर्तमानमा आएर अथवा चाहिँ अहिलेको कुराले त्यस्तो धेरै दुःखी छैन कि, त्यो चाहिँ एज अ भविष्य त देखिरहेको हुन्छ मान्छेले। कि त भविष्य नदेखेको भए चाहिँ सजिलो हुन्थ्यो है। भविष्य देखिसकेपछि उसको मनमा अहिलेको वर्तमान बिगार्ने कुराहरू भनेको चाहिँ सबै भविष्य अथवा पास्टको कुराहरू मात्रै छ कि। साँच्चै भने नि मैले। यसरी हुनसक्छ सबै मान्छेहरूको लाइफस्टाइल एउटै हुनुपर्छ भन्न खोजेको चाहिँ होइन, तर यो बाँच्ने शैली अथवा चाहिँ हाम्रो एउटा प्रकृति छ, मान्छेको बाँच्ने पनि प्रकृति छ नि, त्यो प्रकृतिभित्रै रमेर बाँच्यो भने हामी मान्छे नै भएर बाँच्न सक्छौँ कि। अब डिप्रेस्ड भइसकेपछि अथवा चाहिँ यस्तो अहिलेको अवस्थामा हेर्ने हो भने 30-40 वर्षमा चाहिँ मान्छेहरू डिप्रेस्ड हुने, ब्लड प्रेसर हाई हुने, होइन मान्छे, अनि यस्तो यस्तो टाइपको समस्याहरू देखिरहेको छ। मैले यो समस्याहरूको बारेमा अलिअलि आफूले पनि पढेँ अनि आफूभन्दा अग्रजहरूलाई पनि सुनेँ। मैले के पाएँ भने यो अवस्था अझै पनि कायमै रहन्छ अरे नेपालमा चाहिँ, किनभने मान्छे चाहिँ अहिले वर्तमानमा आएर वर्तमानमा सजग भइरहेको छैन अरे कि। एज अ बच्चा छँदै गर्दाखेरि चाहिँ सबैको लाइफस्टाइल लगभग लगभग एउटै हुन्छ, होइन? एज एडल्ट हुँदै गर्दाखेरि चाहिँ उसले एडल्टको अवस्थामा गर्नुपर्ने जति पनि कुराहरू मेनली पोइन्टहरू थियो त्यो चाहिँ एडल्टको बेलामा नगरेर उसले चाहिँ त्यो शक्ति चाहिँ भविष्यको लागि चाहिँ प्रयोग गरिरहेको छ अरे कि।
जस्तो अहिले चाहिँ स्वास्थ्य स्थिति ठिक छ, उसले त्यो स्वास्थ्य स्थिति ठिक भएकोमा कतै पनि सन्तुष्टि, कतै पनि खुसी अथवा त्यस्तो किसिमको फिल चाहिँ गरिरहेको छैन अरे। त्यसले के गरिरहेको छ अरे भने म चाहिँ भविष्यमा चाहिँ बिरामी हुन्छु अथवा चाहिँ यस्तो समस्या आउँछ भनेर उसले आफ्नो सम्पूर्ण इनर्जीहरू चाहिँ भविष्यको लागि चाहिँ साँचेर राखिरहेको छ कि। अनि चाहिँ त्यस्तो भयो भने त के हुन्छ भने उसलाई चाहिँ त्यो समस्याले अहिले पनि ग्रसित बनाइरहेको हुन्छ कि वास्तवमा त्यो समस्या छैन, रियालिटीमा छँदै छैन, हुनसक्छ एक्सिडेन्टली आउन सक्छ, त्यो आफ्नो ठाउँको कुरा आयो क्या, आयो भने त के गर्ने त, विकल्पै छैन नि। विकल्पै नभएको कुरालाई लिएर त्यति धेरै बहसको विषय अथवा त्यति धेरै धारणा बनाउनु राम्रो होइन कि। मैले पहिला चाहिँ के गर्थेँ भने मान्छेहरूले सोच्दैनन्, नसोचेको कारणले गर्दा बिग्रिरहेछ भन्ने जस्तो धारणा हुन्थ्यो भने मैले अहिले पछिल्लो समयमा मलाई के लाग्छ भने मान्छेहरूले धेरै सोचेर बिग्रिरहेको हो कि। त्यही भएर सबै मान्छेहरूले आफ्नो स्वास्थ्यप्रति सजग होइन, आफ्नो भविष्यप्रति सतर्कता अनि आफ्नो लाइफस्टाइल सकेसम्म राम्रो बनाउनको लागि वर्तमानमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। हामी यस्तै गरेर धेरैको अनुभवहरू सुन्छौँ, अनुभवहरू सुनाउँछौँ है। अनि सबैलाई मिस you, bye bye.